Guys, welcome to my vlog. आज साउने सङ्क्रान्तिको सबै युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना छ। आज चाहिँ म राम्री भएर नन्दको घर जान लागेको छु। मेरो नन्द घर यहीँ नजिकै छ। आज उहाँको ब्युटी पार्लरको ओपनिङ छ, त्यही भएर चाहिँ म जान लागेको छु। हामी सबै जान लागेको छौँ। छेमा, हेलो मम्मी, यता हेर्नुहोस् न, हाई गरिदिनुहोस्। अब चाहिँ हामी जाँदैछौँ पैदल यात्रा हिँड्दै हिँड्दै, अनि धेरै टाढा छैन, अनि त्यही भएर चाहिँ हिँड्दै हिँड्दै जान लागेछौँ। अनि छामा आज त ओपनिङमा त केही न केही किन्न पर्छ नि, हजुरले के किन्नुहुन्छ नि?
मैले 50 रुपियाँ लिएर हिँड्छु तपाईँ।
50 रुपियाँ के किन्नु? 50 रुपियाँ के किन्नु र?
टिकी सिकी चाहिँ भने आउला नि।
अनि हाम्रो मम्मीले के किन्नु हुने आज?
मैले अब चप्पल किन्ने भनेर।
हो र? अनि
पाए त चप्पल किन्ने हो, नभए चप्पल पाइएन भने त्यो टिकी सिकी भए पनि किन्न पर्ला नि। 50 रुपियाँ लिएर हिँड्छु।
चप्पल त पाइहाल्ला, नभए के सामान त किन्नु पर्छ।
मैले चाहिँ एउटा सुट ल्याउनु पर्ला भनेको छु, अनि अहिले म देखाउँछु, सेयर गर्छु हजुरहरूलाई अनि कस्तो सुट ल्याउँछु भनेर। के भन्छन्, साउनको 1 गते त नुहाइधुवाइ गरेर अनि कुनै के के गर्यो भने अनि लुतो फाल्ने, आज के के भन्छ
साँझ हो, लुतो फाल्ने, भर्लाको पात अनि कुरिलो के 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 सामान जोडेर घरमा राख्छन्। त्यहाँदेखि लुतो कुटेर उ बनाउँछन्, छाप्रो बनाउँछन्, त्यस्तो फाल्छन् गर्छन्।
हो र? आज
यहाँ त अब पास त्यस्तो गर्छन्, तर यहाँ अब केही पनि गर्दैन। यहाँ त भन्ने हो, यहाँ त सानो सानो पनि मान्दैन त।
के गर्ने काम पनि गर्नु पर्यो, अनि खेती लाउनै पर्यो, अनि वर्ष खाने खेती त लाउनु पर्यो नि, अनि के जस्तो भयो भने
त्यो चाडबाड त मान्नु पर्ने हो, त्यही पनि चाडबाड यहाँ मान्दैनन्। फर्काउ के फर्काउ फर्काउ। ल म गएर सोध्छु, सोधेपछि मैले बताउँछु है।
यस्तो हावा लाग्यो, छाता पनि उडा हिँडी हिँडी बल्ल बल्ल आइसक्यो। यही हो घर चाहिँ। हामी चाहिँ आइपुग्यो, धेरैजना मान्छे आइसक्नु भएको रहेछ। हामी पनि अब भित्र जाँदैछौँ। यहाँ हुनुहुन्छ, मेरो दोकान चाहिँ यही हो साथीहरू। यहाँ चाहिँ सबै पाइन्छ, साडी, सुट, बच्चाहरूको कपडाहरू सबै पाइन्छ। यो चाहिँ पार्लर हो। कसैलाई केही लग्नु मन लाग्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। लड्डु ल है साथीहरू, आउने बित्तिकै लड्डु, स्याउ, नम्किन खान पाइयो। आउने बित्तिकै चाहिँ हाम्रो सुरुमै स्वागत भयो। म चाहिँ खान लाग्छु अब। खानेकुरा धेरै बोल्नुहुन्न भन्छन् है। नन्दजीले खाना बनाउँदै हुनुहुन्छ। के बनाउनु लाग्नुपर्छ नन्दजी? चटनी बनाउँदै हुनुहुन्छ स्पेसली तरिकाले तेलमा भुटेर अनि मजाले पिस्ने होइन यसलाई लास्टमा मिठो मिठो गराउन लाउनुपर्छ।
टमाटरको चटनी।
अब भाउजूलाई त भिडियो बनाउनु ठिकै छ।
हजुरहरूको लागि पनि छ।
स्पेसल चटनी होइन। अब चाहिँ चुडा लाउनु पर्यो साथीहरू। म चाहिँ कपडा पनि चेन्ज गरेको छु। आज चाहिँ साउन 1 गते, अब चुडा लाउनु पर्यो। हरियो चुडा, प्यालो चुडा मिसाएर अनि लाउनु पर्यो। अनि लाउनु पर्छ भन्छन् साउन महिनामा चाहिँ। सस्ता पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, मन पर्यो भने चाहिँ लाउनु पनि आउन सक्नुहुन्छ।
हेर्नु गाइस,
तर धेरै मोटाइ पनि गाह्रो छ, धेरै दुब्लाइ पनि गाह्रो छ होइन। धेरै मोटायो भने उठ्न नसक्ने, अनि धेरै दुब्लायो भने चाहिँ कपडा केही लगाएको नसुहाउने। ठिकैको हुँदाखेरि के गर्ने, लाउने राखेर पानी खाए पनि लाग्छ ज्यान।
ससुराली भाभी
चुडा
हेर्नु बुढा भन्नु
यस्तै राम्रो देखिन्छ र यो राम्रो छ साथीहरू।
टलक्क टलक्क टलक्क
कताबाट हो बुढा? Thank you.
Chewing पाएँ भन्नु चुरा लाउन आएको चुइङगम
ल चुइगम पाइयो साथीहरू। मेरो हस्बेन्डले लिएर आउनुपर्छ मेरो लागि स्पेसली चुइगम।
यो
चुडा कसरी हो दर्जनलाई?
मिलाएर तपाईँले लैजानु होला 150 रुपियाँमा।
बेच्ने 100 रुपियाँ, बेच्ने 100 रुपियाँ।
दर्जनलाई
बेच्ने चाहिँ 100 रुपियाँ, हजुरलाई मिलाएर दिएको 150 रुपियाँ। हजुर हजुर हजुर, तपाईँलाई धेरै माया लाएर के मेरी भाउजूलाई धेरै
एकदम मिलाउनु भएछ त, कडा कडै मिलाउनु भएछ त।
यसको साइजको येल्लो छैन।
माया गरेर।
हाम्रोमा कुन साइज मिल्छ?
मम्मीलाई नि यही साइजै हुन्छ कि त्यो साइज हुन्छ?
यता
यो ठुलो छ क्या। मिलाएर 150 अरे भाउजूलाई चाहिँ, अरूलाई चाहिँ 100 अरे। मेरो साइजको चाहिँ प्यालोवाला चुडा मिलेन, अनि हरियोवाला मात्र लाउनु लाग्यो। मैले यहीवाला यही डिजाइनको प्यालो पनि लाउन खोजेको थिएँ, तर चाहिँ मेरो साइजको रहेनछ। मेरो हात चाहिँ अलि ठुलो छ, यो चुडाहरू मात्र लाउन लाएँ।
दुखेन भाउजू।
दुखेको छैन। नन्दजीले कति प्यारले लगाइदिनु भयो खाँदैछु।
वाउ,
यस्तो माया कसैले गर्छ भाउजूलाई?
यस।
मेरो नन्दले जस्तो। हरियो चुडा मेरो हातैभरि। साथीहरू कस्तो देखियो? पहेँलो कलरसँग मिलाएर लाउने भनेको, अनि पहेँलो कलर मेरो हातभन्दा सानो रहेछ, अनि त्यही भएर चाहिँ मैले हरियो चुडा मात्र लाएँ। मलाई चाहिँ दुईवटा हातमा लागेको मन पर्दैन, त्यही भएर चाहिँ मैले एउटा हातमा मात्र लाएँ। अनि काम गर्दाखेरि गाह्रो हुन्छ दुईवटा हातमा लाउँदाखेरि, यस्तो गर्मी छ त्यही पनि, त्यही भएर चाहिँ मैले एउटा हातमा मात्र लगाएँ हरियो चुडा। मेहेन्दी चाहिँ म साझा लगाउँछु। साथीहरू अब ओपनिङमा आएपछि एउटा सुट ल्याउनै पर्यो।
जामा लगाइदियो तिम्रो त उता।
हजुर जाम हो यो। मलाई चाहिँ यो माथिको सुट मन पर्यो, पिङ्क कलरको। मलाई चाहिँ यो सुट मन पर्यो। यो सिलसिला यो होइन, यसलाई चाहिँ ल सिलाउने हो।
यो दुइटा कहिलेको, मैले यो कहिलेको फोन हो?
यो राम्रो लाग्यो मलाई चाहिँ।
यो कहिलेको फोन हो र?
कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नु होला है। अब चाहिँ मेहन्दी टाइम, मेहन्दी लाउने बेला भयो।
मेहन्दी टाइम।
यता मेकअप आर्टिस्ट हुनुहुन्छ, अनि हाम्रो त बाहिर जानै पर्दैन, घरमै हुनुहुन्छ, त्यही भएर सजिलो तपाईँहरूलाई पनि।
घरमै पार्लर घरमा। मेहन्दी ल्याउँदा लाउँदा भोक लागिसक्यो मलाई।
यदि अब मेहन्दी लाउने मान्छेलाई पनि भोक लाग्यो र लाउनु लागेको मान्छेलाई पनि भोक लागिसक्यो। यहाँ सबैजना हुनुहुन्छ।
उता पनि मेहन्दी लाउनु लाउनु दिदी।
मेरो दिदीले चाहिँ लगाइसक्नु भएको छ। अनि ल हेर्नु सक्नुहुन्छ कस्तो लाग्छ।
मेरो बहिनीले लगाइदियो।
पछाडि पनि
बहिनी म
यहाँ चाहिँ हुनुहुन्छ बहिनी मेकअप आर्टिस्ट।
भाइरल भाइरल गराइदिनु होला मेरो भाउजूलाई।
ल ल
सिल्भर बटन पाउनुपर्छ चाँडै चाँडै नै पाउनुपर्छ।
चाँडै पाऊँ हो क्या।
कस्तो मन पऱ्यो नि भाउजूले मेहन्दी लाग्नुपर्छ।
बिहामा एकैचोटि दाइजो हालिदिन्छु मैले चाहिँ उहाँलाई होलसेलमा। त्यही भएर
त्यहाँबाट दाइजो त धेरै हुन्छ नि फेरि।
के भन्छ नि दिम्ला बिहामा, त्यही त नि।
मेहन्दी लगाएको दाइजो छुट्टै।
पुरा उसो लिफाफामा फेरि मेहन्दी लगाएको है भन्छ, हालिदिनु क्या।
अगाडिपट्टि दिनु यो।
अगाडिको
ल गाइस, सुरु हुँदैछ अब भने। के भयो?
भएन। फाइनली मेहन्दी लाएर सकियो। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई कस्तो लाग्यो डिजाइन? मलाई चाहिँ एकदम मन पर्यो, मेरो नन्दाले मायाले गरेर लगाइदिएको।
मेरो हातमा पनि डिजाइन भइरहेको। तपाईँहरू पनि लाउन चाहनुहुन्छ भने उहाँको नन्दसँग मसँग आउन सक्नुहुनेछ। मैले पनि भरिसकेको छु आज।
अनि भिडियो लास्टसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लास्टमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
लाइक।